यहाँहरू सम्पूर्णलाई नमस्ते। आज भने म तपाईहरुलाई इटहरीबाट धरानसम्मको बसको यात्राको भिडियो देखाउन लागिरहेको छु दर्शकहरू। कस्तो देखिन्छ बसबाट हेरौँ है त हजुर। अहिले म तरहरा पुग्न लागिसकेको छु दर्शकहरू। तरहरा पुगे। दाहिनेपट्टि टेम्पो स्ट्यान्ड, सफारी स्ट्यान्ड र बस स्ट्यान्ड रहेको छ दर्शकहरू। दाहिनेपट्टि र देब्रेपट्टि चाहिँ तरहरा बजार यस्तो छ दर्शकहरू। दाहिनेपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ र यस्तो छ यहाँको बजार निकै नै विकसित भइसकेको छ, घरहरू बनिसकेको छ दर्शकहरू।
काँक्रेभित्र गाडी छ अलिक
र अब म अहिले भने म तरहरादेखि मासतिर लाग्दैछु दर्शकहरू, धरानतर्फ।
छोडेर हिँड्नु पर्यो स्ट्यान्डमा गाडी थिएन नखेल्छु नि त।
अलिक मासतिरसम्म राम्रो बाटो छ दर्शकहरू।
हेर्नु पर्दैन अगाडि मान्छे उसले पनि जा भनेको गएन क्या, पछाडि टाँस्यो।
अलिक मासतिर बाटो चाहिँ फेरि जङ्गलको बिचमा अलिक भिन्नै प्रकारको बाटो छ र यो बाटो चाहिँ निकै पछाडि मात्र बनेको थियो, निकै शास्ति खेप्नु परेको थियो पहिला।
हेर्नु त पहिला
धरानपट्टिको बाटो चाहिँ बनिसकेको थियो भने यतापट्टिको बाटो चाहिँ अलिक बनेको थिएन दर्शकहरू।
गुरु अगाडि त मरेकै आउँदैन।
अब भने जङ्गल पुग्नु आँटेको छु म दर्शकहरू। गाडीहरू अगाडि बढिरहेको अवस्था छ, टेम्पोहरू, सफारीहरू।
अनलाइनको त्यो आयो हेर होटल 500-700 पैसा
केही समयमै म यो राम्रो बाटोलाई पार गर्नेछु बसबाट। अहिले भने मेरो बसको यात्रा कन्टिन्यू भइरहेको छ दर्शकहरू। यस्तो छ भने अब राम्रो बाटो सकिएको अवस्था छ दर्शकहरू।
800 800 हुन्छ नि त, खाना खाने पैसा हुन्थ्यो, त्यहाँ दिने आउने पैसा
अब यहाँदेखि चाहिँ भिन्नै प्रकारको बाटो भइरहेको छ। लाइनहरू केही छैन दर्शकहरू, डिभाइडर छ बिचमा।
एकछिन बसिदिएपछि काम भइहाल्छ।
यस्तो छ, निकै ठुलो छ बाटो र देब्रेपट्टि सानो सानो दोकानहरू पनि राखेको छ। बाइकहरू पार्क गरिरहेको अवस्थामा छ, कारहरू यस्तो छ। र बिचको डिभाइडरमा चाहिँ निकै ठुल्ठुलो झारहरू पनि उम्रिसकेको छ दर्शकहरू। यस्तो छ। अहिले म इटहरी उपमहानगरपालिकाको साइडमै छु दर्शकहरू। यस्तो छ है हजुर, यताको साइड। अब केही समयपछि चाहिँ म धरान उपमहानगरपालिकाको साइडमा प्रवेश हुनेछु दर्शकहरू। त्यताको कस्तो छ तपाईँहरूलाई म देखाउनेछु दर्शकहरू। यस्तो छ, यो इटहरी उपमहानगरपालिकाकै साइड हो दर्शकहरू। अगाडि निकै राम्रो छ, दाहिने बायाँ रुखहरू, जङ्गल र यस्तो छ। केही समयपछि म सेउती खोला काट्नेछु दर्शकहरू। सेउती खोला काटेपछि चाहिँ धरान उपमहानगरपालिकाको साइडमा पुगिन्छ भने म अहिले पुगिसकेको छु दर्शकहरू, धरान उपमहानगरपालिकाको साइडको बाटोमा। र डिभाइडरमा हेर्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ, भिन्नै प्रकारको छ इटहरी साइडको भन्दा धरान साइडको। फुलहरू पनि देख्न सकिन्छ तपाईँहरूले पनि, मैले पनि देख्न सक्छु दर्शकहरू। फुलिरहेको अवस्थामा छ। यस्तो छ, निकै राम्रो छ। हामीले युट्युबमा पनि देखिरहेका थियौँ, फुलहरू गोडिरहेको हुन्थ्यो र मेरो साथीहरूले। र यो दाहिनेपट्टिको चाहिँ शनि मन्दिर हो दर्शकहरू। शनिबार निकै यहाँ पुजारीहरूको घुइँचो हुन्छ दर्शकहरू। अनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो बिच डिभाइडरमा सयपत्री फुलिरहेको छ। Welcome to Dharan भन्ने छ यहाँ साइनबोर्ड। यो तिनकुने हो दर्शकहरू, तिनकुने पुगिसकेको छु। यहाँदेखि देब्रेपट्टि टुरिस्ट क्याम्प थियो पहिला, त्यता गइन्थ्यो। र अब भने म उकालो लाग्दैछु बरगाछीतर्फ तिनकुनेबाट। र दाहिनेपट्टि इन्जिनियरिङ क्याम्पस हो र हामीले काटिसकेका छौँ भने अब यो बरगाछी हो दर्शकहरू। बरगाछीदेखि पनि अलिकति मासतिर पुगिसकेको छु म दर्शकहरू। यस्तो छ दाहिने बायाँको बाटो अथवा देखिने सम्भावनाहरू। म अब भने धनपुरे रोड पुग्न लागेको छु दर्शकहरू। केही समयपछि म धनपुरे रोड पुग्छु। त्यहाँदेखि देब्रेतिर गयो भने क्याम्प अथवा बिपी हस्पिटलतिर गइन्छ दर्शकहरू। हो, यहाँदेखि देब्रेतिर गइयो भने दर्शकहरू बिपी क्याम्पपट्टि गइन्छ देब्रे। अब भने म उकालो लाग्दैछु दर्शकहरू भान्चोकतर्फ। भान्चोकतर्फ जाँदाखेरि यस्तो देखिन्छ घरहरू, दाहिने बायाँ बसहरू गइरहेको छ तलतिर दर्शकहरू। यो बसहरू चाहिँ नाइट बस हुनसक्छ। निकै खचाखच छ गाडीहरूको ट्राफिकमा म पनि परेँ, हाम्रो बस पनि परेको अवस्था छ। अगाडि बसहरू देखिन्छ दर्शकहरू। र माथि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ घन्टाघर, धरान घन्टाघर बिचमा र बस अगाडि बढिरहेको छ दर्शकहरू, नाइट बस।
गाडीहरू पनि निस्किँदै गरेको अवस्था छ दर्शकहरू। र भेन्यू अगाडि बढिरहेको छ र माथितिर अघि नै देखिरहेको छ धरान घन्टाघर। र यो देब्रेपट्टि मैले अघि नै भनिसकेँ बस स्टेसन। र यो दाहिनेपट्टि टेम्पू सफारीहरूको स्ट्यान्ड छ। यो 15 नम्बरपट्टि जान्छ यहाँदेखि चढ्यो भने चाहिँ विशेष गरेर। र आफूले लाने अथवा रिजर्भ गरेर लगिन्छ भने चाहिँ जहाँ पनि लान सकिन्छ दर्शकहरू। दाहिनेपट्टिहरू बस स्ट्यान्ड देब्रेपट्टि दर्शकहरू, यो बसको भेनमा मान्छेहरू चढिरहेको अवस्थामा छन्। दाहिनेपट्टि मैले अघि नै भनिसकेको छु दर्शकहरू। दाहिनेपट्टि यहाँ पब्लिक टोइलेट पनि छ दर्शकहरू, अलिक पछाडि दाहिनेपट्टि अघि गइसकेको छ दाहिनेपट्टि। र दाहिनेपट्टि नै अघि नै भने टेम्पू सफारीहरूको स्टेसन स्ट्यान्ड। र यो भानचोक भानुभक्तको मूर्ति अगाडि देख्न सक्नुहुन्छ, झन्डा छ बिचमा अनि भानुभक्तको मूर्ति। र माथितिर चाहिँ उकालो गइन्छ। र दाहिनेपट्टि एउटा ठुलो बर रुख छ र अगाडिपट्टि पुतली लाइन, देब्रेपट्टि बस स्टेसन यस्तो छ। निकै बसहरू पार्क भइरहेको अवस्था छ। र यो देब्रेपट्टि बस छ दर्शकहरू, यो चाहिँ जानै लागेको बसहरू रहेछ दर्शकहरू, मान्छेहरू पसिसकेको छ भने आजको मेरो यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्ते।